अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालमा सञ्चालित एमसीसी परियोजना तत्कालका लागि फेरि सुरु गर्न अनुमति प्रदान गरेको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले अमेरिकी सरकारले एमसीसी अन्तर्गतका परियोजना अघि बढाउन अनुमति प्रदान गरेको जानकारी दिएको छ। तर 90 दिनको समीक्षा अवधि भने अझै जारी रहेकाले कार्यक्रमको निरन्तरताका बारेमा भने प्रश्न छैन। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएर आएपछि सबै प्रकारका विदेशी अनुदान स्थगन गरेका थिए। सो क्रममा एमसीसी परियोजना स्थगित भएको थियो भने नेपालमा सञ्चालित युएसएडका कतिपय कार्यक्रम पनि खारेजीमै परेका छन्। अमेरिकी सरकारले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको छ। एमसीए नेपालले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस अनुमतिले समीक्षाबाट निस्कने कुनै निश्चित परिणामप्रति भने कुनै संकेत गर्दैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशलाई अनुसरण गर्दै एमसीसीले लिएको कदमले नेपालको परियोजना अन्यलमा पारेको थियो। एमसीसीले गत फागुन 2 मा नेपाल सरकारलाई पत्राचार गरेर भुक्तानी रोक्ने जानकारी दिएको थियो। अहिले त्यही स्थगित परियोजना पुनः सुरु हुन लागेको एमसीएले जनाएको छ। एमसीए नेपाल अमेरिकी सरकारको वैदेशिक सहायता सम्बन्धी समीक्षा बारेमा अद्यावधिक विवरणको प्रतीक्षा गर्दै आफूबाट हुनुपर्ने काम भएको सुनिश्चित गर्न नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग निकटतापूर्वक समन्वय गरिरहेको छ, एमसीएले जारी गरेको सूचनामा भनिएको छ। एमसीए नेपाल एमसीसी अन्तर्गतको कार्यक्रम हो। 2074 भदौ 29 मा नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता अनुसार 2080 भदौ 13 देखि परियोजना कार्यान्वयन सुरु भएको थियो। सुरुवाती सम्झौतामा 69 करोड 70 लाख डलर करिब 92 अर्ब परियोजनामा अमेरिकी सरकारले 50 करोड डलर र नेपाल सरकारले 19 करोड 70 लाख डलर बेहोर्ने उल्लेख गरिएको छ। गत पुसमा अमेरिकी सरकारले परियोजनाका थप 5 करोड डलर दिने घोषणा पनि गरेको थियो। ट्रम्पले 90 दिनका लागि भन्दै अनुदान रोकिदिएको भए पनि एमसीसीको अनुदानमा हुने काम भने नेपालमा चलिरहेकै छ। यद्यपि पछिल्लो सूचनामा पनि एमसीसी अन्तर्गतका परियोजना पूरा हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न छैन। एमसीए नेपाल अन्तर्गत 18 किलोमिटर बुटवल गोरखपुर प्रसारण लाइन, 400 केभी नयाँ बुटवल सब स्टेशन, 400 केभी नयाँ दमौली सब स्टेशन र 400 केभी रातमाटे सब स्टेशन निर्माणाधीन छन्। एमसीए नेपालका अनुसार 297 किलोमिटर प्रसारण लाइन र धान खोलादेखि लमहीसम्मको 40 किलोमिटर ठेक्का आह्वान गरी प्राप्त प्रस्तावको मूल्याङ्कन भइरहेको छ। एमसीए नेपालले बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन अन्तर्गत नेपालमा पर्ने 18 किलोमिटर प्रसारण लाइन निर्माण गर्न 1 करोड 23 लाख 60 हजार अमेरिकी डलर ट्रान्सरेल लाइटिङ लिमिटेडसँग पनि 2081 भदौ 14 मा सम्झौता गरेको थियो। उक्त प्रसारण लाइन 21 महिनामा सकाउने लक्ष्यका साथमा प्रारम्भिक चरणका काम भइरहेको एमसीए नेपालले जनाएको छ। एमसीसी अन्तर्गत बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन, 400 केभी सब स्टेशनहरू, 297 किलोमिटर विद्युत प्रसारण लाइन र सडक मर्मत जस्ता महत्वपूर्ण पूर्वाधार परियोजनाहरू कार्यान्वयन भइरहेका छन्। यी सबै संरचनाहरू नेपालको ऊर्जा आपूर्ति सुदृढ पार्न, अन्तर्देशीय व्यापारलाई प्रवर्धन गर्न र यातायात पूर्वाधार सुधार गर्न महत्वपूर्ण छन्। नेपालमा एमसीसी परियोजनाका बारेमा सधैँ विवादित दृष्टिकोण रहेको छ, तर नेपालको राष्ट्रिय हितको दृष्टिकोणबाट हेर्दा यो परियोजना ऊर्जा पूर्वाधार र विकासका लागि महत्वपूर्ण अवसर हो। नेपालले आफ्नो ऊर्जा आपूर्तिलाई सुदृढ बनाउन प्रसारण लाइन निर्माण र अन्तर्देशीय व्यापारलाई सघाउने संरचनाहरू आवश्यक छ, जसका लागि एमसीसी परियोजनाले योगदान दिन सक्छ। तर नेपालले परियोजनाको दिगोपन, पारदर्शिता र राष्ट्रिय स्वाधीनता कायम राख्ने गरी समझदारी निर्माण गर्नुपर्छ। यदि एमसीसी परियोजना सचेत ढंगले कार्यान्वयन गरियो भने यसले विद्युत आपूर्ति सुधार, आर्थिक विकास र रोजगारीको अवसर सृजना गर्नेछ।